Imagekhabar.com.
बाराको सिमरामा 5 रुपैयाँ शुल्कमा दक्ष चिकित्सकले उपचार गर्न थालेका छन्। सरकारी स्वामित्वको केन्द्रबाट पाउने सेवामा सेवाग्राहीको अपनत्व बढोस् भनेर व्यवस्थापन समितिले 5 रुपैयाँ शुल्क तोकेको हो। जटिल रोगका बिरामी बाहेक अरू सेवाग्राहीले केन्द्रबाटै सेवा लिन थालेपछि निजी अस्पतालहरूले पनि शुल्क घटाउन बाध्य भएका छन्। यस केन्द्र सरहको सेवा निजी क्षेत्रबाट लिँदा 300 देखि 500 सम्म प्रति व्यक्ति शुल्क र औषधि समेत किन्नुपर्ने भएपछि सर्वसाधारण केन्द्रमा तानिएका हुन्। केन्द्रले वृद्धवृद्धा, दलित, अशक्त, विद्यार्थी लगायतलाई भने 5 रुपैयाँ पनि निशुल्क गरिदिएको छ। केन्द्रबाट सरकारले उपलब्ध गराएको 58 प्रकारका औषधि निशुल्क र 48 प्रकारका ल्याब परीक्षणमा निजी अस्पताल भन्दा 50% सस्तोमा सेवा दिएको छ। अहिले यस स्वास्थ्य केन्द्रमा धनी गरिब सबै खाले बिरामी उपचारका लागि धाउने गरेका छन्। दक्ष चिकित्सक र सस्तोमा राम्रो उपचार पाउने भएकाले स्थानीय आकर्षित हुन थालेका हुन्।
हामीलाई यहाँ नजिक पनि भयो, स्वास्थ्य सितैमा पनि भएको छ, पैसा खर्च पनि हुँदैन। भाडा तिरेर वीरगन्ज लान्छन् मान्छेहरू, भिड गरेर बिहान गयो, बिहानदेखि बेलुकासम्म लाइन लागेर त्यो सब उसमा रोडमा बसिरहेको हुन्छन्, कोही त्यत्तिकै पसार परेर बच्चाहरूलाई रोडमा सुताइरहेको हुन्छ। के राम्रो हुनु पर्यो, नजिक छ।
3 MBBS, 1 health assistant, 3 CMA, 1 staff nurse, 3 अनमी, 1 pharmacy assistant, 1 lab assistant र केही कार्यालय सहयोगीको समूहले दैनिक बिरामीलाई सेवा दिइरहेका छन्। स्थानीय राजनीतिक दल र संघ संस्थाले समेत हातेमालो गरेकाले सुधार आएको छ।
पहिलाको तुलनामा अहिले यहाँको सिमरावासीहरूको विश्वास यो प्राथमिक स्वास्थ्य केन्द्रप्रति बढिरहेको छ। किनभने पहिला सरसुविधाहरू थिएन, कुनै यहाँ जाँच हुन्थेन, जाँच गर्दा पनि कोही कसैलाई बाहिर पठाउनु पर्ने हुन्थ्यो। अनि मान्छेले एकै ठाउँमा सबै सुविधा पायो भने मान्छे त्यो ठाउँप्रति आकर्षित हुन्छ। त्यसै अनुरूप त्यही हामीले त्यो आवश्यकता महसुस गरिकन हामीले यहाँ बिरामीहरूको रगत परीक्षण जुन हामीले बाहिर पठाउने गर्छौँ, हामीले अहिले 48-50 थरीको जाँचहरू हामीले यही प्राथमिक स्वास्थ्य केन्द्रभित्र नै गर्ने गरेका छौँ।
बारामा रहेको 5वटा प्राथमिक स्वास्थ्य केन्द्रमध्ये सिमरा डाक्टर र स्वास्थ्यकर्मीहरूको मेहनत र लगनशीलताले उत्कृष्ट बनेको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। उपचार र विश्वास दुवै आर्जन गरेपछि अहिले यस केन्द्रमा वीरगञ्ज, चितवन जाने बिरामी समेत परामर्शका लागि पुग्ने गरेका छन्।
सिमरा आसपासमा स्थापना भएका भनौँ अथवा खुलेका अवैधानिक ढङ्गका चाहिँ यी क्लिनिकहरू, तपाईँको चाहिँ औषधि बेच्ने पसलहरूले जुन खालको सेवा दिइरहेका थिए त्यो सेवा ठप्प हुने किसिमको यसले अब अभियान सुरु गर्दैछ। विशेष गरी हामीलाई जानकारी भएअनुसार अब इसिजी सेवा, त्यसै गरी मुटु रोग विशेषज्ञ लगायतका डाक्टरहरू पनि अब यस केन्द्रले भित्र्याउने भन्ने तयारी पनि गरिरहेको छ। त्यसकारणले यो सिमरा क्षेत्रकै अब यो अस्पताल विशेष गरी यो मध्य क्षेत्रकै एउटा स्तरीय अस्पताल बन्ने निश्चित जस्तै भएको छ।
स्वास्थ्य केन्द्रको आवरण नै फेरिएको, स्वास्थ्यकर्मी, कर्मचारी र सेवाग्राही बीच सहज संवाद स्थापित भएपछि दैनिक सेवा प्रवाह पनि छिटो सरितो हुन थालेको छ। गरे के हुन्न भन्ने उदाहरण पनि बनेको छ यो केन्द्र। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको report।
For more news and updates, subscribe, like and follow